वैदेशिक रोजगारीका लागि सरकारले खुला गरेका राष्ट्रमध्ये हाल अफगानिस्तान, इराक, लिबिया लगायत राष्ट्रमा नेपालीलाई काम गर्न जान रोक लगाइएको छ। गैर कानूनी बाटोबाट ती राष्ट्रमा पनि नेपालीले काम गरिरहेका छन्। संयुक्त राष्ट्रसंघमा आबद्ध राष्ट्र अनुसार विश्वभर कुल 195 राष्ट्र छन्। तीमध्ये 192 सदस्य र 2वटा एसोसिएट सदस्य हुन्। यसमध्ये 81% मुलुकमा नेपालीहरूले काम गर्ने र आफ्नो मुलुकमा रेमिट्यान्स पठाउने गरेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। यो वर्ष गत कार्तिकसम्म 3 खर्ब 4 अर्ब रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। गत वर्षको सोही अवधिको तुलनामा रेमिट्यान्स आप्रवाह 2.3 प्रतिशतले घटेको छ। अनौपचारिक माध्यमबाट कति रकम आउँछ भन्ने यकिन तथ्याङ्क छैन। चालु आर्थिक वर्षको 4 महिनामा नेपाल भित्रिएको रेमिट्यान्स मध्ये सबैभन्दा धेरै कतारबाट आएको छ। सो अवधिमा कतारबाट मात्र करिब 7 करोड 83 लाख 94 हजार अमेरिकी डलर रेमिट्यान्स नेपाल आएको छ। 2 महिना अघिसम्म अमेरिकाबाट धेरै रेमिट्यान्स नेपाल आएको देखिन्थ्यो। त्यतिबेला वेस्टर्न युनियन लगायत अन्तर्राष्ट्रिय रेमिट्यान्स कम्पनीले खाडी मुलुकबाट आउने रेमिट्यान्स पनि अमेरिका हुँदै नेपाल ल्याउने गर्थे। यसकारण धेरै रेमिट्यान्स अमेरिकाबाट आएको देखिएको थियो। 3 महिना अघि राष्ट्र बैंकले जुन देशमा उत्पादन भएको रेमिट्यान्स हो, सोही देशबाट प्राप्त भएको भनी नयाँ ढाँचामा रिपोर्टिङ गर्न रेमिट्यान्स कम्पनी र बैंकलाई निर्देशन दिएको थियो। चालु आर्थिक वर्षको दोस्रो महिनादेखि हरेक महिना रेमिट्यान्स घटेको छ। अघिल्ला महिनामा रेमिट्यान्सको वृद्धि दरमा मात्र कमी आउने गर्थ्यो। यसपालि रकममै घटेको छ। खाडी राष्ट्रमा समस्या आएपछि ती राष्ट्रमा नेपाली कामदार घटेको र त्यसको असर नेपालको कुल रेमिट्यान्समा परेको जानकारहरूको भनाइ छ। गत साउन यता 3 महिना रेमिट्यान्स क्रमशः 0.3, 4.6 र 2.3 प्रतिशतले घटेको छ। असोजको तुलनामा कार्तिकमा रेमिट्यान्स घट्ने दरमा भने कमी आएको छ। यसअघि आर्थिक वर्ष 2074 र 75मा रेमिट्यान्स वृद्धि दर 1.4 प्रतिशतले ऋणात्मक भएको थियो। गत वर्ष भने रेमिट्यान्स आप्रवाहमा बेग्लै परिस्थिति देखियो। सुरुका महिनामा रेमिट्यान्स वृद्धि दर 37 प्रतिशतसम्म पुग्यो। चौथो पाँचौं महिनादेखि रेमिट्यान्स वृद्धि दर ओह्रालो लाग्न थाल्यो। आर्थिक वर्षको अन्त्यतिर आइपुग्दा रेमिट्यान्स वृद्धि दर 16.5% थियो। चालु आर्थिक वर्षको पहिलो महिनामा रेमिट्यान्स वृद्धि दर 81 घटेर 2 प्रतिशतमा सीमित भयो। त्यसपछि ऋणात्मक हुन थालेको थियो। मलेसियामा करिब 15 महिना नयाँ रोजगारी रोकियो। साउदी अरबको सरकारले स्थानीय कामदारलाई बढी प्राथमिकता दिन थालेको छ। नाकाबन्दीको कारण कतारमा नयाँ रोजगारी सृजना हुन सकेको छैन। यही कारण विगतका वर्षमा भन्दा यो वर्ष रेमिट्यान्स आप्रवाह घटेको राष्ट्र बैंकले जनाएको छ।